माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके।
ओके मम्मी, अझै छ कुनै मनमा लागेको कि यो गीत चाहिँ म गाएँ भने चाहिँ दर्शकहरूलाई एकदम मनपर्छ भन्ने कुनै छ?
एउटा लास्ट वान है, मिङमा शेर्पाको आँसु झार्दिन म भन्ने गीत है।
लास्ट, एकदम अन्तिम। मिङमा शेर्पाको। ओहो, मेरो पनि फेभरेट आँसु झार्दिनमा।
हुन्छ सर।
ओके,
आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झार्दिन म, रुन मलाई पुगिसक्यो। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। माया लाउँदिन म, मायाको अर्थ बुझिसके। आँसु आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, चोट के हो, व्यथा के हो, माया के हो, तिरस्कार के हो, यो त हो परिवर्तन समयको, नबुझी माया लाएको। आँसु आँसु। धन्यवाद।
कस्तो लाग्यो छोराले गीत गाएको? नढाँटी भन्नु त, कस्तो लाग्दैछ?
राम्रै लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो, मिठो लाग्यो।
के लाग्छ? मिठो लाग्यो है।
हजुर।
होइन त दर्शक महानुभावहरू, हामी अब धेरै कुरा नगरिकन के भन्दै हुनुहुन्छ आमा? के बोलिरहनु भएको थियो?
होइन, के बोलेन, राम्रै लाग्यो, मिठो लाग्यो, के भन्छु, के भन्नु।
ओके, एउटा आमा छोरालाई ठाउँमा हेर्न चाहँदै हुनुहुन्छ, प्रगति भएको देख्न चाहँदै हुनुहुन्छ र यति मिठो सुरका धनी हुनुहुन्छ इशाक़ राइन, जो कि मुस्लिम परिवारबाट हुनुहुन्छ। म पनि एउटा मुस्लिम परिवारको व्यक्ति र एकजना म आफै पनि मुस्लिम परिवारबाट अगाडि बढिरहँदाखेरि चाहिँ अनेकौँ समस्याहरूबाट झेल्नुपर्छ, त्यो कुरालाई म बखुबी बुझेको छु। त्यसै गरी दर्शक महानुभावहरूसँग म यहाँहरूसँग फेसबुक चलाउनुहुन्छ अथवा टिकटक अथवा युट्युबबाट जहाँबाट पनि यो हाम्रो भिडियो हेरिरहनु भएको छ, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले इशाक़ राइनको भविष्यमा धेरै ठुलो असर पुग्न सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी सम्पूर्णलाई यति जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।